जस्तो डाक्टर साहब, गाउँमा रहनुहुने स्वास्थ्य कर्मीले त्यहाँको स्रोत साधन, उहाँहरूको विज्ञता, कार्य अनुभवको हिसाबमा मुटु रोगी हो भनेर कसरी पत्ता लगाउने र औषधि सेवन गरिरहनु भएको बिरामीको लागि उहाँहरूले कसरी उपचार गर्न सक्नुहुन्छ, कुन तहसम्म उपचार गर्न सक्नुहुन्छ, यसको बारेमा विज्ञको हिसाबले सहजीकरण गरिदिनुहोस् न।
एउटा भनेको चाहिँ छाती दुख्ने हैन, सुरु सुरुमा अलिक बढी हिँड्दाखेरि छाती दुख्छ, पछि पछि अलिक कम हिँड्दा दुख्छ, धेरै नै भएपछि त बस्दा बस्दै पनि छाती दुख्छ। छाती दुख्ने चाहिँ एउटा मुटुको लक्षण हुनसक्छ। अर्को भनेको चाहिँ सास फेर्न गाह्रो हुने, यो पनि सुरुमा अलिक धेरै धेरै हिँड्दाखेरि मात्र सास फेर्न गाह्रो हुन्छ। बिरामीले होइन ठिकै छ मलाई त केही भएको छैन भन्न सक्नुहुन्छ, बिस्तारै कम हिँड्दाखेरि सास फेर्न गाह्रो हुन्छ, अलिक धेरै नै भएपछि बस्दा बस्दै सास फेर्न गाह्रो हुने, सुत्दा सुत्नै नसकेर सास फेर्न गाह्रो हुने, यस्तो लक्षण छ भने मुटु रोग हुनसक्छ है भनेर एउटा ठान्नुपर्छ। अर्को भनेको चाहिँ ढुकढुक ढुकढुक ढुक हुने, मुटु ढुकढुक ढुकढुक हुने, यो पनि मुटु रोगको लक्षण हुनसक्छ। सँगसँगै अर्को चक्कर लाग्ने अथवा थकाइ धेरै लाग्ने, बेहोस हुने भनौँ न, यो पनि एउटा लक्षण हुनसक्छ। यो चारवटा भन्यो। अब पाँचौँ लक्षण भनेको चाहिँ खुट्टाहरू, हातहरू, जिउहरू सुन्निने, यी पाँचवटा लक्षणहरू चाहिँ मुटु रोगका हुन सक्छन्। यी बाहेक अब सधैँ छाती नै दुख्छ भन्ने छैन, कहिले कहिले पेट पनि अलिअलि दुख्ला, कहिले घाँटी दुख्ला, कहिले हात दुख्ला, देब्रे हात दुख्ला, यो मुटु रोगको लक्षण छ। कहिले कहिले दुख्दै नदेखिकन एक्कासी पसिना आउने, चिसो पसिना आउने होइन, चक्कर लाग्ने, वाक वाक लाग्ने, यो पनि मुटु रोगको हार्ट एट्याकको लक्षण हुनसक्छ भने। त्यस्तै गरेर ढुकढुक ढुकढुक हुने अथवा थकाइ लाग्ने समस्याहरू पनि मुटु रोगका लक्षण हुन्छ। र सधैँ स्याहाँ स्याहाँ नै हुन्छ भन्ने पनि छैन, कहिले कहिले निकै नहुने खोकीहरू, राति राति धेरै खोकी लाग्ने खोकीहरू पनि मुटु रोगको लक्षण हुनसक्छ।
एउटै व्यक्तिलाई मुटुको पनि समस्या छ, अन्य अन्य रोगको पनि समस्या छ, उहाँहरूले औषधि खाइरहनु भएको छ र ग्रामीण क्षेत्रमा बसेर, र मूलत उहाँहरूले देखाउने स्वास्थ्य कर्मीलाई हो, त्यहीँ हो लोकल एरियामा भने ती स्वास्थ्य कर्मी साथीहरूले त्यस्ता बिरामीहरूलाई औषधि र स्वास्थ्य सेवा प्रदान गर्दाखेरि के के कुरामा ख्याल गर्न जरुरी छ?
मुटु रोगीले के भन्नुपर्छ भने मलाई मुटु रोग छ है, मैले यो यो दबाई खाइरहेको छु भनेर जानकारी गराउनु भयो भने उहाँ जो हुनुहुन्छ हाम्रो हेल्थ वर्करमा अथवा मेडिकलमा जो हुनुहुन्छ उहाँहरूलाई सजिलो हुन्छ। र हामीले के भन्छौँ भन्दाखेरि मुटु रोगीलाई चाहिँ दबाईहरू जे पाए त्यही नखानु भन्छौँ। विशेष गरी जस्तो मानव अब दुखाइ कुरा गरौँ, दुख्यो भने ज्वरो आयो भने सिटामोल चाहिँ खान मिल्छ, तर भनौँ न अरू ब्रुफेनहरू, फ्लेक्सनहरू चाहिँ सकेसम्म नखाएकै राम्रो। पानी खानपर्छ होइन, आफूलाई हाइड्रेसन गर्नुपर्छ, तर धेरै पानी खाने, धेरै चाहिँ फ्लुइड पानी नै धेरै हुने गरेर सुन्निने नै गरेर पानी पनि खानु हुँदैन होइन। त्यस्तै गरेर आएर ज्वरोलाई चाहिँ छिटो उपचार गर्नुपर्छ, किन भन्दा ज्वरोले चाहिँ मुटुको अलिअलि भएको रोगलाई बढाइदिने, झ्याक्कै डिकम्पेन्सेट भन्छौँ हामीले, बिगारिदिने चान्सेस बढी हुन्छ। दुखाइलाई पनि कन्ट्रोल गर्नुपर्छ र कुनै पनि दबाई दिनुभन्दा अगाडि मुटु रोगी सँगसँगै किडनी के छ भनेर पनि पुरानो डकुमेन्ट्सहरू हेरेर गर्नुभयो भने ती कुराहरूलाई चाहिँ दबाई दिँदाखेरि सजिलो हुन्छ।
सजिलो हुन्छ।